साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई। आज मैले तपाईहरुलाई आइपिओमा परेको सेयर कसरी हेर्ने त त्यो बारेमा मैले भिडियो बनाएर लिएर आएको छु। हेर्न सक्नुहुन्छ परेको सेयरलाई कसरी हेर्ने त मेरो सेयर र मेरो लगानी डट कमबाट। सर्वप्रथम तपाईहरुले आफ्नो ब्राउजरमा meroshare.cdsc.com.np, यो त हजुरहरूलाई थाहा नै होला, आइपिओ भर्दाखेरि पनि यही लिङ्कबाट नै तपाईहरुले भर्ने गर्नुहुन्छ। र यो लगइन हुँदैछ र तपाईहरुले आफ्नो आइडी पासवर्ड हान्न सक्नुहुन्छ। आइडी पासवर्ड हानिसकेपछि तपाईहरुले आफूले यसबाट तपाईहरुलाई मैले यहाँ कपी गर्दैछु आफ्नो डिम्याट एकाउन्ट नम्बर, किन भन्दा मैले तपाईहरुलाई अर्को मेरो लगानी डट कमबाट पनि तपाईहरुलाई देखाउने छु। त्यस कारणले मैले तपाईहरुलाई त्यो कपी गरेको माई आसबामा जानुपर्ने हुन्छ। माई आसबामा तपाईहरुले आइपिओ भर्दा पनि माई आसबाबाट नै भर्नुहुन्छ। त्यहाँ रिपोर्टमा गएर, एप्लिकेसन रिपोर्टमा गएर रिपोर्ट हेर्न सक्नुहुन्छ। त्यो रिपोर्ट हेरिसकेपछि तपाईहरुले लास्टमा गएर हेर्दाखेरि यहाँ स्ट्याटसमा गएर हेर्न सक्नुहुन्छ, एलोटेड भनेको छ। मेरो 10 किता परेको छ र मैले भर्दा पनि 10 किता नै भरेको थिएँ र 1000 रुपियाँको त्यो मलाई परेको छ। र साथीहरू तपाईहरुलाई मैले यसबाट त तपाईहरुले हेरिसक्नुभयो। अब मैले मेरो लगानी डट कमबाट पनि आफ्नो रिजल्ट हेरेर देखाउनेछु। तपाईहरुले मेरो लगानीको ड्यासबोर्डमा गइसकेपछि त्यहाँ साइडको त्यो अप्सनमा गएर आइपिओमा क्लिक गर्न सक्नुहुन्छ। आइपिओको रिजल्टमा क्लिक गर्नुहोला। आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउन सकिन्छ यो वेबसाइटबाट। र त्यहाँ तपाईहरुले कुन संस्थाको हेर्न चाहनुहुन्छ त्यो संस्थाको त्यो जस्तै त्यहाँ हेर्न सक्नुहुन्छ। अनि डिम्याट नम्बर हान्न सक्नुहुन्छ। डिम्याट नम्बर अहिले मैले कपी गरेको त्यहाँ पेस्ट गरिदिन्छु। त्यो गरिसकेपछि तपाईहरुको आइपिओ परेको छ कि छैन त्यहाँ हेर्न सकिन्छ। कति किता परेको छ त्यो मात्र देखाउँदो रहेछ, यसबाट हेर्न सक्नुहुन्छ। एलोटेड किता भनेको छ, एलोटेड कितामा 10 किता देखाएको छ। अनि त्यही नै तपाईहरुले यसरी नै आइपिओको रिजल्टहरू हेर्न सक्नुहुनेछ। जब तपाईहरुले आइपिओ भरेको हुनुहुनेछ र रिजल्ट आएको थाहा पाएमा यसरी भर्न सक्नुहुन्छ। हस्त साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।